जुन पार्टीभित्र प्रश्न मर्छ त्यो पार्टीले समाजमा प्रश्न गर्न सक्दैन। जसले प्रश्न गर्न सक्दैन त्यसले उत्तर पनि खोज्न सक्दैन।
नेकपा एमालेका महासचिव शंकर पोख्रेलले देश चलिरहेका बेला उत्सव मनाउन नसक्नेहरू कसैका लागि दास जस्ता लागे पनि दास नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँले कंग्रेस नेता गगन थापालाई लक्षित गर्दै त्यसको जवाफ इतिहासले दिने बताउनु भएको छ। आइतबार विशेष महाधिवेशनलाई सम्बोधन गर्दै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले एमालेप्रति इङ्गित गर्दै कंग्रेस लास र दासहरूको पार्टी नभएको बताउनु भएको थियो। थापाले कंग्रेस दास र लासहरूको पार्टी होइन, कंग्रेस जिउँदो मानिसहरूको पार्टी हो, यहाँ प्रश्न मरेको छैन भन्नुभएको थियो।
कांग्रेस दास र लासहरूको पार्टी होइन, कांग्रेस जिउँदो मानिसहरूको पार्टी हो। कांग्रेसमा प्रश्न मरेको छैन। यहाँ कुनै बा छैन जसले नबोल भन्दै गर्दा बोल्न छोड्ने कोही पनि छैन। यहाँ हामी सबै बराबर छौँ, हामी सबै बराबर छौँ।
गगन थापाको यही भनाइको जवाफ सामाजिक सञ्जाल फेसबुक मार्फत फर्काउँदै नेता शंकर पोख्रेलले लेख्नु भएको छ, हो, देश चलिरहेका बेला उत्सव मनाउन नसक्नेहरू कसैका लागि दास जस्ता लाग्न सक्छन्, तर ती तथाकथित दासहरू नै आजको समयका स्पार्टाकस पनि हुन सक्छन्। ती स्पार्टाकस जसले स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको झण्डा बोकेर आधुनिक विश्व व्यवस्थाको नयाँ आधारशिला निर्माण गर्नेछन्। विध्वंस, अराजकता र आतंकका सामु झुक्नु कायरता भएको भन्दै एमाले नेता शंकर पोख्रेलले प्रतिवाद गर्नुभएको छ। बरु त्यसका विरुद्ध उभिएर जनताको मनोबल उठाउनु साहस भएको उहाँको भनाइ छ। संविधान, लोकतन्त्र र राष्ट्रको भविष्य नै सङ्कटमा परेको बेला जनजनको हृदय जलिरहेको घडीमा उत्सव कसरी मनाउन सकिन्छ र भनेर पोख्रेलले प्रश्न गर्नुभएको छ। उहाँले भन्नुभएको छ, भू राजनैतिक स्वार्थका सामु लम्पसार पर्नु दासता हो, त्यसका विरुद्ध आवाज उठाउनु स्वाभिमान हो। स्पार्टाकस हार्न तयार तर झुक्दै नझुक्ने पात्र हुन्। वामपन्थीहरूले उनलाई अन्यायपूर्ण व्यवस्था विरुद्धको अन्तिम लडाईँका प्रतीक मान्छन्। एमाले महासचिव पोख्रेलले कंग्रेस महामन्त्री थापालाई जवाफ दिँदै आफूहरूलाई स्पार्टाकस संज्ञा दिनुभएको छ। एमाले नेता पोख्रेलले जे भने पनि यसपालि कंग्रेस नेता गगन थापा र विश्वप्रकाश शर्माले कंग्रेसको इतिहासमा नयाँ इतिहास रच्नु भएको छ। कंग्रेस जिउँदो छ भन्ने देखाउनु भएको छ। युवाहरूको आवाजलाई पार्टीमा लैजान पुल बन्नु भएको छ। भुइँ मान्छेले कसरी पार्टी चलाउँछन् देखाउनु भएको छ। बुटवल टुडे टिभीका लागि desk report.
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।